साँझ बिहान इट्टा भट्टामा काम गर्ने गोमा श्रेष्ठले एसईईमा ल्याइन् 4 GPA।
घरमा मेरो मम्मी बाबाले चाहिँ अब मलाई पढ्नु भनेपछि चाहिँ रोक्नु भएन, घरमा काम पनि हुन्छ नि त, यस्तो असारतिर काम हुँदाखेरि पनि म चाहिँ कहिले पनि त्यस्तो भएन। मलाई मम्मी बाबाले चाहिँ पढ्नु पढ्नु भन्नुभयो, अनि म चाहिँ त्यस्तो खेतबारीमा पनि गएन 3 क्लासभरि चाहिँ। अनि मम्मी बाबाले पनि हेल्प गर्नुभयो, बहिनीहरूले पनि आफूले पढ्नुपर्छ भनेर इन्सपायर दियो। सर म्यामहरूले पनि त्यस्तै भन्नुभयो। चाहिँ उता रामेछाप जिल्लामा छ उता।
दर्शकबिन, भक्तपुरको चागुनारायण नगरपालिका 8 सुडाल स्थित एक इट्टा भट्टामा साँझ बिहान काम गर्दै आएकी गोमा श्रेष्ठले हालै भएको एसईईको परीक्षामा 4 GPA ल्याएर उत्तीर्ण हुन सफल भएकी छन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 GPA हासिल गरेकी उनी भक्तपुरका 30 सर्वोत्कृष्ट विद्यार्थीहरूमध्ये एक बन्न सफल भएकी छन्। साथै उनी चागुनारायण नगरपालिकाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी हुन्। गोमाको थाकथलो रामेछाप खानियापानी हो। उनी 4 वर्षको उमेरमा अभिभावकसँग खानियापानीबाट भक्तपुर आएकी थिइन्। पारिवारिक आर्थिक अवस्था कमजोर तथा छोरी गोमाको पढाइप्रति रुचिका कारण खानियापानी छोडेर भक्तपुर आउन परेको गोमाको बुवाले बताएका छन्।